नमस्ते अनि तपाईहरूलाई मेरो यस युट्युब च्यानलमा लाओसको भियन्टियन सहरबाट स्वागत गर्दैछु। लाओस दक्षिण पूर्व एसियामा अवस्थित भूपरिवेष्टित राष्ट्र हो। लाओसका छिमेकी राष्ट्रहरू म्यानमार, चाइना, भियतनाम, क्याम्बोडिया र थाइल्यान्ड हुन्। करिब 80 लाख जनसङ्ख्या भएको यस राष्ट्रको राजधानी भने भियन्टियन सहर हो। यो सहर मेकोङ नदीको उत्तरी क्षेत्रतर्फ पर्दछ भने यस मेकोङ नदीको दक्षिणतर्फ थाइल्यान्ड पर्दछ। र लाओसमा करिब 66% बौद्ध धर्मावलम्बीहरू छन्। यही लाओसको भियन्टियन सहर भ्रमण लिएर आजको भिडियो प्रस्तुत गर्दैछु। आशा छ तपाईहरूलाई यो भिडियो अवश्यै मनपर्छ होला। कृपया यस भिडियोलाई लाइक, सेयर अनि कमेन्ट गरिदिनु होला। साथै मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।
नमस्ते अनि तपाईहरूलाई फेरि मेरो युट्युब च्यानलमा स्वागत गर्दैछु। आज म लाओसको भियन्टियन सहरमा छु र अहिले बिहान भएको छ र एकदम वेदर पनि राम्रो छ र आज तपाईहरूलाई यही भियन्टियन सहरको केही दृश्यहरू देखाउनेछु। आशा छ तपाईहरूलाई यो मनपर्छ होला।
लाओसको इतिहास 13औंदेखि 18औं शताब्दीमा अवस्थित लाङसाङ राज्यबाट सुरु हुन्छ। तत्कालीन समयमा खमेर साम्राज्य अहिलेको क्याम्बोडिया कमजोर बनिरहेको अवस्थामा राजा फानुमले लाङसाङ राज्यको एकीकरण गरेका थिए। अनि 18औं शताब्दीमा लाङसाङ तीन राज्यहरूमा विभाजित भएका थिए, लुवाङ प्राबाङ, भियन्टाइन र चम्पासाक। पछि सन् 1893मा यी राज्यहरू फ्रान्सेली इन्डो चाइनाका भागको रूपमा फ्रान्सेली संरक्षण अन्तर्गत एकीकृत भएको थियो। दोस्रो विश्वयुद्धको समयमा लाओस जापानको अधीनमा रहेको थियो भने दोस्रो विश्वयुद्धको अन्त्यपछि पुनः फ्रान्सको प्रशासनमा आएको थियो र सन् 1953मा यस राष्ट्रले फ्रान्सबाट स्वतन्त्रता प्राप्त गरेको थियो। सन् 1959देखि 1975को गृहयुद्ध र भियतनाम युद्धपछि लाओसका राजसंस्थाको उन्मूलनपछि पाथेट लाओ कम्युनिस्ट शासन सुरु भएको थियो। भियतनाम युद्धको समयमा लाओसमा अमेरिकाले सबैभन्दा धेरै मात्रामा बम खसालेको थियो। अहिले लाओस कम्युनिस्ट राज्यको रूपमा सञ्चालित छ, त्यसैले यहाँका सडकहरूमा हँसिया हतौडा कम्युनिस्टका नाराहरू पर्याप्त देख्न सकिन्छ। यसरी भियन्टियन भ्रमणको क्रममा म सर्वप्रथम यहाँको भिक्टरी वार मोनुमेन्टतर्फ लागेँ। यस स्मारकको निर्माण फ्रान्ससँग स्वतन्त्रता भए पश्चात गरिएको थियो। सन् 1957देखि 1968को समयमा निर्माण गरिएको यस स्मारकलाई स्थानीय भाषामा पातुजय भनिन्छ। पातुजय पातु र जय गरी दुई शब्द मिलेर बनेका छन्। पाटुको अर्थ मुख्यद्वार हो भने जय संस्कृत शब्द जयबाट बनेको हो, जसको अर्थ विजय हो। त्यसैले पाटुजयलाई भिक्टरी गेट अर्थात् विजयको द्वार भनिन्छ। यस स्मारकका टावरहरूले बौद्ध धर्मका 5 सिद्धान्तलाई प्रतिनिधित्व गर्दछ: विचारशील मिलनसारता, लचिलोपन, इमान्दारिता, सम्मान र समृद्धि। अनि यस स्मारकको बीचको मुख्य भागमाथि भगवान विष्णु, ब्रह्मा र इन्द्रको चित्रण गरिएको छ। यही स्मारकलाई बिहान अवलोकन गर्न पाउँदा म एकदमै खुसी भएको थिएँ।
हेर्नु भने विष्णु भगवानहरूको पनि प्रतिमा बनाइएको रहेछ।
यसरी पातुसाई भिक्टरी मोनुमेन्टको भ्रमण पश्चात म अर्को धार्मिक महत्त्व भएको स्थल वात मिक्साई मन्दिरतर्फ लागेँ। करिब 66% बौद्ध धर्मावलम्बीहरू लाओसमा भएको हुनाले यहाँ बुद्ध भगवानका मन्दिरहरू पर्याप्त छन्। यिनै मध्येका यस वात मिक्साई मन्दिरको निर्माण 16औं शताब्दीमा राजा सेटा थिरथले गर्नुभएको थियो। तत्कालीन समयमा बर्माका तुवाङ्गो राज्यको आक्रमणलाई पराजय गरे पश्चात यस मन्दिरको निर्माण भएको थियो। 16औं शताब्दीमा निर्माण गरिएको यस मन्दिरलाई सन् 1900मा थाइल्यान्डको मध्य क्षेत्रीय बौद्ध मन्दिरको शैलीमा यस मन्दिरलाई पुनर्निर्माण गरिएको थियो। र यस मन्दिरमा आई दर्शन र प्रार्थना गर्न पाउँदा म निकै नै खुसी भएको थिएँ। म भित्र रहेका ऊर्जा, शक्ति र साहस अझ बढिरहेको अनुभूति गरिरहेको थिएँ। अनि यस मन्दिरमा दर्शन र प्रार्थना गरे पश्चात म चाओ अनुवङको स्ट्याचु भएको स्थानतर्फ लागे र यो प्रतिमा मेकोङ नदीको किनारमा निर्माण गरिएको छ।
र थाइल्यान्डको बोर्डरमा छु। यो पछाडि मेकोङ नदी छ। यो मेकोङ नदीले चाहिँ यसको सिमाना बनाएको छ र यो मेकोङ नदीको पारिपट्टि जानुभयो भने तपाईँहरू थाइल्यान्डमा जानुहुनेछ। मेकोङ नदी चाहिँ संसारको 12औँ लामो नदी हो भने एसियाको चाहिँ तेस्रो लामो नदी हो। यो चाहिँ चिनको तिब्बतबाट सुरु भएर म्यानमार, लाओ, थाइल्यान्ड, क्याम्बोडिया, भेटनाम हुँदै साउथ चाइना सीमा चाहिँ यो नदी मिसिन्छ र यो ठाउँ एकदमै भौगोलिक रूपमा पनि महत्त्वपूर्ण ठाउँ रहेछ।
चाओ अनुवङको प्रतिमा सन् 2010मा भिएन्टियन सहरको स्थापना भएको 450औँ वार्षिक उत्सवको अवसरमा निर्माण गरिएको हो। चाओ अनुवङ सन् 1805 देखि 1828सम्म भिएन्टियनका राजा थिए। त्यस समयमा विभाजित लाङसाङका तीन राज्यहरू लुआङ प्रबाङ, भिएन्टियन र चम्पासाक सायाम अर्थात् अहिलेको थाइल्यान्डको नियन्त्रणमा रहेको थियो। आफ्नो शासनको प्रारम्भदेखि नै उनी सायामिज शासनसँग असन्तुष्ट थिए। सायामका राजा रामा तृतीयको राज्याभिषेकपछि उनले यी तीन लाओ राज्य र थाइल्यान्डका लाओका जनताहरूको सम्बन्धमा थप कडा र क्रूर नीतिहरू लागू गर्ने योजना बनाए। त्यसैले सन् 1826मा राजा चाओ अनुवङले ब्रिटिस र बर्मी राज्यले सायाममा आक्रमण गर्न लागेका छन् भन्ने गलत धारणामा सायाम विरुद्ध सशस्त्र विद्रोह सुरु गरेका थिए। सो विद्रोह ठूलो रणनीतिक गल्ती भएकोले सन् 1928को सायाम आक्रमणमा भ्यान्टियन सहरको लगभग पूर्ण रूपमा ध्वस्त भएको थियो। त्यसपछि राजा चाओ अनुवङलाई पक्राउ गरी ब्याङ्कक लगियो र उनको मृत्यु त्यहीँ भएको थियो। यद्यपि उनलाई आफ्नो सङ्घर्षको परिणामस्वरूप लाओसका जनताको लागि एक विशिष्ट राष्ट्रिय पहिचान सृजना गर्ने श्रेय दिइन्छ र आधुनिक लाओसको संस्थापकको रूपमा सम्मान गरिन्छ। त्यसपछि भ्रमणको क्रममा म फा थात लुवाङतर्फ लागेँ। फा थात लुवाङ लाओसको सबैभन्दा महत्त्वपूर्ण धार्मिक स्थल हो र यसलाई राष्ट्रिय पहिचानको प्रतीकको रूपमा पनि मानिन्छ। यस फा थात लुवाङको तस्बिर 1000, 5000, 10,000 र 1 लाखको नोटहरूका साथसाथै आधिकारिक कागजातहरूमा प्रयोग गरिने राष्ट्रिय छापहरूमा पनि देखिन्छ। पातुसाई मोनुमेन्ट र चाओ अनुवाङ पार्कको नजिकै रहेको यस धार्मिक स्थललाई सफा र सुनौलो बनाइएको थियो। यस धार्मिक स्थल धेरै लामो समयदेखि अस्तित्वमा रहेको छ र यो कति लामो समयदेखि निर्माण गरिएको भन्ने विषयमा केही विवादित सिद्धान्तहरू रहेका छन्। तर यसको वर्तमान रूप भने सन् 1560को दशकमा लाओका राजा सेटा थिरतद्वारा सिर्जना गरिएको थियो। उनले लुवाङ प्रबाङको दुर्गम सहरको सट्टा भियान्टियनलाई लाओसको राजधानी बनाउने निर्णय गरेका थिए र यस महान धार्मिक स्तूपाको निर्माण भियान्टियन सहरको स्थिति सुधार गर्ने उद्देश्यले गरेका थिए। केही इतिहासकारका अनुसार यसको उद्देश्य चियाङमाईमा अवस्थित स्तूपाको प्रतिस्पर्धा गर्न निर्माण गरिएको थियो, जुन त्यस समयमा प्रतिद्वन्द्वी लाना राज्यको राजधानी रहेको थियो। राजा सेथाथिरथभन्दा पहिलेको यस स्थलको इतिहास भने रहस्यमय छ। पुरातात्विक प्रमाण र स्थानीय किंवदन्तीको अनुसार यस स्तूपा राजा जयवर्मन सातौंले निर्माण गरिएको सानो स्तूपाको माथि निर्माण गरिएको थियो। राजा जयवर्मन सातौं चाम जातीय समूहका थिए, जसले एक समयमा दक्षिण पूर्वी एसियाको ठूलो भागमा शासन गरेका थिए। उनी बौद्ध धर्ममा विश्वास गर्ने प्रारम्भिक खमेर राजाहरूमध्येमा एक थिए। यस स्थलको किंवदन्ती यो समय कालखण्डभन्दा पनि अगाडिदेखिको मानिन्छ। सम्राट अशोकले सन् 268 देखि 232 इस्वी पूर्वमा शासन गर्दा बौद्ध धर्म फैलाउन भिक्षुहरूलाई बुद्धको कम्मरका हड्डीका टुक्राहरू पठाई यस क्षेत्रका स्तूपाहरूमा राख्नका लागि पठाएका थिए र ती टुक्राहरूमध्ये केही यस फा थात लुवाङको स्तूपा निर्माण गर्दा राखिएको मानिन्छ। त्यसैले लाओसका बौद्ध धर्मावलम्बीहरूका लागि यो स्थल विशेष महत्त्वपूर्ण रहेको छ।
यस स्थलको प्राचीन इतिहास जेसुकै भए तापनि यस स्थल एक प्रभावशाली धार्मिक संरचना हो। यो 67 मिटर चौडाइ र यसको स्तूपा जमिनको सतहभन्दा 44 मिटर माथि रहेको छ। यसका संरचनाहरूमा तीनवटा तहहरू छन्। पहिलो तहको माथि 30वटा साना स्तूपाहरू छन् जसमा सुनको प्लेट र बौद्ध धर्मका चार महान सत्यहरूसँग सम्बन्धित शब्दहरू लेखिएको छ। दोस्रो तहमा कमलको फुलका पातहरूका माथिल्लो भाग झैँ घुमाउरो गुम्बज रहेको छ र तेस्रो तहमा एउटा तिखो बिन्दुमा टुङ्गिने स्तूपा अवस्थित रहेको छ। राजा जयवर्मन सातौंको समयदेखि यस धार्मिक स्थलको धेरै पटक पुनर्निर्माण गरिएको छ। चिनिया, बर्मेली र विशेष गरी थाई सेनाहरूले विगत 4 शताब्दीमा धेरै पटक भिएन्टियनमा आक्रमण गरेका छन् र यस धार्मिक स्थल फा थात लुआङमा जानी जानी क्षति र लुटपाट गरेका छन्। र यस धार्मिक स्थलको सबैभन्दा पछिल्लो नवीकरण भने सन् 2016 र 2017मा भएको थियो। यसरी यस महत्त्वपूर्ण धार्मिक स्थलको दर्शन पश्चात मेरो छोटो भिएन्टियन सहरको भ्रमण पनि सकिएको थियो। अनि यस शान्त भिएन्टियन सहरको सम्झना तपाईहरूलाई प्रस्तुत गर्न पाउँदा मलाई निकै नै खुसी लागेको छ। कृपया मेरो यस भिडियोलाई लाइक, सेयर र कस्तो लाग्यो भनेर सुझावसहित कमेन्ट पनि गरिदिनु होला र यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
आज तपाईहरूलाई यो लाओको भिएन्टियन सहरबाट बिदा माग्दैछु। यसरी मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र पछि तपाईहरूलाई यस्तै रमाइलो रोचक भिडियो फेरि लिएर आउने नै छु। तबसम्मको लागि बिदा माग्छु। धन्यवाद।